पूर्वी नेपालको सबैभन्दा सुन्दर चिया बगानहरूले धपक्क ढाकेका डाँडाहरू, चिसो हावापानी, छिनछिनमै बदलिदो मौसम, चियाका बोटहरूसँग लुकामारी गर्दै घोडा सवार, जाति अनुसार पोसाक लगाएर फोटोसुट, सायद यिनै कारणले होला नेपाल घुम्न आउने पर्यटकहरूको पहिलो रोजाइमा पर्छ कन्याम। लाग्छ कुनै राम्रो चित्रकारले कोरेको सबैभन्दा उत्कृष्ट चित्र हो कन्याम। आज म यही कन्याम वरिपरि रहेर ब्लगिङ गर्दैछु। आउनुहोस् भिडियो सुरु गरौँ। नमस्कार साथीहरू, म हुँ ललित। यति बेला भने म कन्यामको चिया बगानमा छु, तर यहाँ चाहिँ एकदमै हावा चल्दो रहेछ। त्यो भएको कारणले साउन्डमा चाहिँ एकदमै डिस्टर्ब आइरहेको छ, एकदमै प्रब्लम भइरहेको छ। सबैभन्दा पहिले म लागेँ लप डाँडातर्फ। यो डाँडाको नाम लप डाँडा रहनुको कारण जेसुकै भए पनि मेरो विचारमा भने यहाँबाट चारैतिरको सुन्दर दृश्य देखिने भएको कारण यो डाँडाको नाम लप डाँडा रहेको हुनुपर्ने अटकल गरे। लप डाँडाबाट नजिकै रहेको कन्याम बजार जाँदै गर्दा बाटो वरिपरि विभिन्न ड्रेसहरूमा सजिएका युवा युवतीहरूले फोटो भिडियो सुट गर्दै थिए भने घोडामा चढेर चिया बगान घुम्नेहरूको संख्या पनि बाक्लै थियो। सायद बिहानै भएर होला त्यति धेरै पब्लिकको संख्या भने थिएन। बजार वरिपरि छरिएर रहेका साना पसलहरूमा यहाँको स्थानीय चिया बेच्न राखिएका थिए, तर म भने फोटो र भिडियोमा देखिएको कन्यामको डाँडामा जान हतार थिएँ। बाटैभरि आउने र जानेहरूको संख्या भने बाक्लै देखिन्थ्यो। पुरै ड्रेस लगाएर हिँड्नु भएको छ, कहाँदेखि आउनुभएको? ए हो। साथीहरू, यति बेला भने म फाइनल्ली कन्यामको भाइरल डाँडामा छु। जति पनि मैले सोसल मिडियामा कन्यामका भिडियोहरू हेरेँ, त्यो भिडियोहरूमा चार चाँद लगाउने काम चाहिँ यही डाँडाले गरेको छ। अत्यन्तै भाइरल डाँडा। म पनि भिडियोहरूमा यही डाँडा हेरेर नै कन्याम घुम्न आएको। एकदमै राम्रो रहेछ। यहाँदेखि चाहिँ चारैतिर देखिँदो रहेछ, एकदमै सुन्दर दृश्यहरू देखिँदो रहेछ। फेरि यो डाँडाको फेदमा मिलेर बसेका बस्तीहरू बेहुली जस्तै सुन्दर देखिएका छन्। आज सायद मौसमले साथ दिएर पनि होला र यो बिहानै भएर पनि होला, अत्यन्तै राम्रो देखिएका छन् यी बस्तीहरू। नेपालको पूर्वीय जिल्ला इलामको कन्याम चिया बगान चाहिँ अत्यन्तै सुन्दर रहेछ। किन पनि सुन्दर भन्नुहुन्छ भने योभन्दा पहिले म भारत अर्थात् साउथ इन्डियाको सबैभन्दा ठुलो टी गार्डन मुन्नार भन्ने ठाउँमा 7 दिनको टुर गइसकेका थिएँ र अहिले पनि म वेस्ट बङ्गाल दार्जिलिङको चिया बगान हेरेर फर्किरहेको हो। त्यहाँका चिया बगानहरू के नमिले नमिले जस्तो लाग्ने होइन, ठुला त होला नि, त्यो आफ्नै ठाउँमा छ, तर यो हाम्रो कन्यामको चिया बगान चाहिँ अत्यन्तै टक्क मिलेको होइन। यसो डाँडाहरू, तल फेदहरूमा बस्तीहरू बस्या एकदम सुन्दर शान्त होइन, एकदमै राम्रो दृश्यहरू देखिने यहाँबाट चाहिँ मलाई चाहिँ एकदमै मन पर्यो। यो आफ्नै नेपालको भएर पनि होला, तर इन्डियाका चिया बगानहरूभन्दा नेपालकै चिया बगान बेस्ट। तपाईँहरू आउने पर्यटकहरूलाई, बाहिरबाट फोरेन पर्यटकहरूलाई सोध्नुभयो भने पनि तपाईँ इन्डियाका लगायत अन्य देशका टी गार्डनहरूसँग नेपालको कन्यामको टी गार्डनलाई दाँज्न लगाउनु भयो भने चाहिँ उनीहरूले चाहिँ नेपालकै कन्यामको टी गार्डनलाई बेस्ट भन्छन् होला सायद। हवस् त, यो भिडियोबाट भने बिदा लिने अनुमति चाहन्छु। अर्को भिडियो भने धरानको निकै चर्चामा रहेको श्रम संस्कृति पार्कबाट लिएर आउँदैछु। अहिलेलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।